हेर्ने कथाका पात्र प्रकाश तामाङको घर सिल्यान्यास गरिएको छ। भोजपुर सडानन्द नगरपालिका वडा नम्बर 10 साङपाङमा निर्माण गर्न लागि घर बुधबार सिल्यान्यास गरिएको हो। पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य सुदन किराँती र भूतपूर्व गोर्खा सैनिक संघ गेसोका अध्यक्ष कृष्णकुमार राईसँगै प्रकाशका बुबा आमाले संयुक्त रूपमा सिल्यान्यास गरेका हुन्। गेसो अध्यक्ष राईले आफ्नो पुर्ख्यौली 7 रोपनी जग्गा प्रकाशलाई दिएका हुन्। राईले करिब 15 लाख मूल्यको जग्गा प्रकाशका लागि उपलब्ध गराएका हुन्। उक्त जग्गामा नेकपा माओवादी केन्द्र सडानन्द नगर कमिटिको अगुवाईमा 5 कोठे घर निर्माण गर्न लागि हो। घर निर्माणका लागि सांसद किराँतीको संयोजकत्वमा माओवादीले पार्टी कार्यकर्ताबाट श्रमदान तथा आर्थिक सहयोग जुटाउने भएको हो।
हिमालको जेलमा 35 वर्ष बसेको एउटा छोरा घरमा आएको दिन कति हृदयभित्र खुसीले छायो र 35 वर्ष छोरा हराउँदाखेरि कति हृदय टुक्रा पर्यो भन्ने कुरा जन्म दिने आमालाई थाहा होला। 35 वर्षको एउटा पारिवारिक बिछोडलाई एकाएक खुसी भर्दै गोर्खाको चुम्बेलीबाट उदाएको प्रकाश आज आफ्नो आमा, जन्मदिने आमा र बाउलाई भेट्न आइपुग्नु भएको छ। र उहाँ आफ्नो आमा बाउलाई भेटिरहँदाखेरि शिर ओत लाग्ने त्यो स्थान बास नभएको हुनाले हामीले हाम्रो कर्तव्य पनि सम्झ्यौँ। एउटा मानवीयताको नाताले पनि सबभन्दा पहिला प्रकाशलाई आवासको व्यवस्था गरिदिउँ भन्ने उद्देश्यले स्थानीय पार्टीको हाम्रो नेकपा माओवादी केन्द्रको सक्रियतामा म आफूले पनि साथ दिने वचनबद्धता गरेर आज हामी शिलान्यासको चरणमा आइपुगेका छौँ। मैले प्रकाशलाई फोनमा भनेको थिएँ, प्रकाश यदि तिमी हिमाली क्षेत्रमा 35 वर्ष नबसेर यो समाजबाट नहराएको भए आज संसारको मान्छेले तिमीलाई एकाएक चिन्थेन, तिमी त भाग्यमानी पो रहेछौ, त्यस कारणले तिमी खुसी हुनुपर्छ, दुखी नहुनु है। मैले भनेको थिएँ, फोनमा भनेको थिएँ होइन? मैले अहिले पनि गाडीमा भन्दैले प्रकाशजीलाई संसारभरिको मान्छेले तपाईँलाई जति माया गरेको छ, चिनेको छ, अब तपाईँले राम्रो काम गर्नुभयो त्यत्तिकै माया र साथ हुनेछ, नराम्रो काम गर्नुभयो भने चाहिँ त्यत्तिकै त्यो मान्छेले फेरि गाली पनि गर्नेछ, तपाईँले थाम्नु सक्नुहुने छैन। त्यस कारणले तपाईँ प्रकाश जस्तै भएर बाबामाको 35 वर्ष निभेको घरभित्र एउटा दियो बलेर प्रकाश बनेर बस्नु, बाबा आमालाई राम्रो हेरचाह गर्नु, यो मायालाई थाम्नु है, थाम्नु भन्दै मैले गाडीमा पनि लिएको छु। अब हामीले यहाँ आज शिलान्यास गऱ्यौँ, दसैँ अगाडि नै यो घर हस्तान्तरण गर्ने भनेका छौँ, दसैँ अगाडि नै। तर हाम्रो हातमा प्रकृति त छैन, त्यो त भन्न सकिँदैन। तर मौसममा अब चाडबाड आउँदैछ, सुधार हुँदै गयो भने स्थानीय साथीहरूको पनि प्रतिबद्धता र म संयोजकको पनि प्रतिबद्धता, हामी दसैँ अगाडि प्रकाशलाई घर बुझाउने भन्ने हाम्रो एकदम दृढ इच्छा शक्ति सहित हामी लागेका छौँ। हजुर, लु फुलपाती ल्याउनुहोस्। यो फुल बोक्नु नै यहाँ लु पर्मिला यहाँ आउनु।
मान्यज्यूबाट पुरा फुलपाती।
आमा बुवाको हातबाट पो गर्नु पर्छ शिलान्यास त।
हाम्रो हातबाट होइन।
मेरो फुपालाई डाक्नु थियो।
पहिले त मान्यज्यूले दिनु पर्यो नि।
होस्, भयो, समस्या छ। भयो।
मान्यज्यूलाई कसले के ल मान्यज्यूबाट शिलान्यासको कार्यक्रम हुँदैछ। प्रकाश तामाङको शिलान्यास कार्यक्रम हुँदैछ होइन घरको।
यो दिनुहोस् ल।
एकैछिन है, लु लु यहाँ पूजा गरौँ सबैले। ल म एकछिन धामी गर्छु है त।
ओके।
ल यो घरमा सुब्बे फाब्बे होस्, समय अगाडि नै सकियोस् होइन, भलबाडी आँधीहुरी भूकम्पले यसलाई केही नगरोस्, यो घरमा प्रकाशको बिहे होस्, राम्री दुलही आओस्,
ल मान्यज्यूबाट एकदमै आशीर्वाद आउँदैछ।
दुबो जस्तै नाति नतिनाहरू जन्मियोस् होइन। ल ल
लक्ष्मीहरू त एउटा मात्रै आओस्, किनभने सबै हारालुस गरिरहेछन्,
ल
कसले उछिन्ला होइन?
ल
होइन प्रकाश दाई, एउटा मात्रै भए हुन्छ नि,
ल
ल जग्गादाता कृष्ण कुमार राई पनि फुलपाती गर्दै हुनुहुन्छ।
के हुँदैन हौ।
कृष्ण कुमार राईजी हुन्छ, गेसो अध्यक्षज्यू हुनुहुन्छ होइन।
ल
फाइनली प्रकाश दाईको घरको बन्नको सिल्यान्यास सम्पन्न भएको छ।
लु लु मामा भयो यति हो।
यहाँको माननीय सुदन किराँती अनि जग्गादाता कृष्ण कुमार राई लगायत सम्पूर्ण प्रतिनिधिहरूको तलफले यहाँनिर धेरै सिल्यान्यास कार्यक्रम शुभारम्भ
बसौँ, अघि बसौँ, बसौँ।
सिल्यान्यास कार्यक्रम शुभारम्भ सकिएको अवस्था छ, यस्तो भएको छ। जग्गादाता कृष्ण कुमार राई गइसक्नु भएको छ साथीहरू। आमामामा हौ या खतरा भयो त, खतरा भयो त मलाई।
ए सर लु जुत्ता गाडिसक्यो।
यही माटोमा जन्मिनु भएको यो माटोको छोरा जो आज आफ्नो बाबा आमाको पाइला, आफ्नो पुर्खाको पच्चापलाई सम्झेर भावुक पनि हुनुभयो र बनाउनु पनि भयो। जसरी संसारको ध्यान आकर्षण प्रकाशले तान्यो, प्रकाशले रुवायो, आज यो साम्पाङमा उहाँको निम्ति घर बनाउन आउँदा प्रकृति पनि रुयो। प्रकृति नै आज भावुक भएको, यस्तो पानी मुसलधारे पऱ्यो कि यहाँमाथि हामीले गाडी छोडेर आएका छौँ। यो प्रकाशको उज्जवल भविष्यको कामना गर्दै ती स्वर्गमा बस्नुहुने बाबा आमाले पनि प्रकृतिले पनि हामीलाई स्वागत गरेको होला भन्ने अर्थमा हामीले लिँदाखेरि सबभन्दा राम्रो हुन्छ। 35 वर्ष आमा रुनुभयो, बाउ रुनुभयो, बिछोटमा छोरा रुनुभयो। यो कथा आइसकेपछि संसार रुए, आज त आकाशै रुए, आज त आकाशै रुए, धरती नै बगे, त्यति ठुलो पानी पर्यो। त्यसकारणले यसलाई पनि हामीले शुभकै रूपमा लिनुपर्छ। र नेपाली उखान, नेपाली मान्यता, नेपाली विश्वास, कुनै शुभ कार्य गर्दाखेरि पानी पर्यो भने त्यो बडो शुभ हुन्छ भन्ने पनि छ। मलाई विश्वास छ यो शुभको सङ्केत हो। अब हाम्रो मामाले जसरी जग्गा दिनुभयो, अब यत्रो जग्गा दिने मनको धनीलाई हामीले केले सम्मान गर्न सक्छौँ?
भोजपुर टाइम्सका लागि प्रतीक्षा बस्नेत, भोजपुर।